त्यहाँबाट मलाई पिट्यो।
कहाँ कहाँ दुखाइ थियो उहाँको?
उहाँको पछाडि ढाडहरू दुखेछ भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर,
अनि त्यहाँ दुई चार थप्पर गाला नै रियादियो भन्ने कुरा गर्नुभएको थियो होइन।
ढाडमा चाहिँ एकदम बढी दुखेको उहाँको।
हजुर हजुर।
भेलु बाजेको मृत्यु हुनुको मुख्य कारण उहाँलाई शरीरमा दुखाइ भयो। दुखाइ भइसकेपछि उपचारको लागि यही अस्पतालमा ल्याइयो, अन्तत उहाँको मृत्यु भएको भनेर उहाँको ज्वाइँले भनिराख्नु भएको छ।
अब कमेज पनि दुई टुक्रा परेको मैले परको पड्डारमा हालेको छु।
कमिज दुई टुक्रा भन्नाले कमिजहरू पनि मतलब कपडाहरू च्यातिएको छ।
हजुर हजुर, उता हजुर उता तिस च्यातेर अनि चाहिँ उहीँ फाल्दै थियो अरे। अब त्यो बाहिरको कमेज चाहिँ
सबैलाई हँसाइराखेका भेलु बाजे आज यो संसार छोडेर जाँदा सबैका आँखा रसाएका छन्, भनिरहेका छन् अब भेलु बाजे कसैलाई हँसाउने छैनन्, अब रुवाएर जानेछन् भनेर देश विदेशमा रहेका नेपाली भाषिक जो जो देशमा हुनुहुन्छ विश्वका कुना कुनामा बस्ने नेपालीहरू यति बेला दुखित बनाएको छ यो घटनाले। र
यति बेला प्युठान आएको छु। प्युठान जिल्लाको विचारस्थित जिल्ला अस्पतालमा म यति बेला छु। भेलु बाजेको ज्वाइँ साहबलाई उहाँसँग म थोरै कुराकानी गर्छु। मलाई सुरुदेखि यो घटनाबारे भनिदिनुहोस् होइन। तपाईँले भेलु बाजेलाई उपचार गर्नको लागि हिजो कति बजे ल्याइ पुर्याउनु भयो अस्पताल? नरुनु, आफूलाई सम्हाल्नु, आफूलाई सम्हाल्नु, आफूलाई सम्हालेर भन्नुहोस्। सम्हालेर बोल्दाखेरि सबै कुराहरू बुझाउन सकिन्छ दर्शकहरूलाई, होइन? है, नरुनु। तपाईँ ज्वाइँ भएको हिसाबले धेरै गर्नुभएको, गर्दा गर्दै पनि बचाउन सक्नु भएन होइन, त्यो दुःखको कुरा पनि रह्यो।
म हिजो 11 बजीतिर ल्याएको थिएँ होइन।
बिहान 11 बजे ल्याउनु भएको अस्पताल।
हजुर हजुर।
अनि भेलु बाजे कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यति बेला?
उहाँले अस्ति पिटेदेखि अब चाहिँ अब खाना पनि खानुहुन्न थियो होइन। अनि चाहिँ त्यहाँदेखि
पिटेको कहिले?
आज 4 दिन भयो कि 5 दिन भयो।
ए, जुन दिन पिट्नुभयो त्यो दिनदेखि खाना खानु हुँदैन थियो बाजेले?
हजुर हजुर हजुर। खाना नखाने अब बिहान यहाँबाट गएदेखि अब पल्टे पल्टे हुनुभयो होइन।
अनि यो पिटेको खबर किन बाहिर आएन?
उहाँले मुखबाट भन्नुभयो नि त, उहाँले भन्नुभयो नै जाने दिन्छ भन्नुभयो।
भन्नु भएन उहाँले? ए, पछि भन्नुभयो?
म कमाइ चाहिँ यस्तो बनाएको छ होइन। त्यहाँबाट मलाई पिट्यो।
कहाँ कहाँ दुखाइ थियो उहाँको?
उहाँको पछाडि ढाडहरू दुखेछ भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर,
अनि त्यहाँ दुई चार थप्पर गाला नै रियादियो भन्ने कुरा गर्नुभएको थियो होइन।
ढाडमा चाहिँ एकदम बढी दुखेको उहाँको।
हजुर हजुर। अनि अब ससुरो भएको पछाडि पनि हिँड्न सकिन्न होइन।
यो बाजेले स्वयं तपाईँलाई भनेको पिटेको हो भनेर।
हजुर हजुर हजुर। अब कमेज पनि दुई टुक्रा परेको मैले परको पड्डारमा हालेको छु।
कमिज दुई टुक्रा भन्नाले कमिजहरू पनि मतलब कपडाहरू च्यातिएको छ।
हजुर हजुर, उता हजुर उता तिस च्यातेर अनि चाहिँ उहीँ फाल्दै थियो अरे। अब त्यो बाहिरको कमेज चाहिँ जो मैले अहिले काठमाडौँ फोन गरेँ नि, उहाँ दिदीले किनिदिनु भएको सुर्खेत, अनि त्यो दुई टुक्रा परे।
भनेपछि कपडा त त्यतिकै च्यातिएन होइन, शरीरमा चोट त त्यतिकै लागेन होइन।
हजुर
अब पिटेको कुरा भेलु बाजे स्वयंले तपाईँलाई भनेको, स्वयंले भनेको।
हजुर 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 हजुर
अनि अब यति बेला भेलु बाजेको मृत्यु भइसकेको छ होइन,
हजुर हजुर। जे उहाँहरूले के भन्नुहुन्छ भने पोस्टमार्टम गरेर त्यस रिपोर्टको अनुसार हामी चल्छौँ भन्ने कुरो गर्नुभयो। अब के कसो हुँदै जान्छ खै।
पोस्टमार्टम रिपोर्ट जे आउँछ त्यसपछि अगाडि बढिन्छ भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर।
पोस्टमार्टम हुन्छ यो अस्पतालमा?
यो अस्पतालमा हुँदैन, बुद्धु लग्नुपर्छ भन्नुहुन्छ होइन। अब चाहिँ त्यो त्यति पैसा पनि हामीसँग छैन होइन। अब त्यही पनि लैजानु पऱ्यो। अब ससुराबा यति गर्नु, अब यति गऱ्यो भने यति त गर्नु पऱ्यो भनेर अनि चाहिँ बुद्धु लग्ने अब क्रममा छौँ हामी।
भनेपछि भेलु बाजेको पोस्टमार्टम, थप पोस्टमार्टम, यो घटना गम्भीर भएको कारणले गर्दा दर्शकवृन्द थप पोस्टमार्टम गर्नुपर्ने देखियो र पोस्टमार्टम प्युठान अस्पतालमा नहुने भएको कारणले गर्दा बुटोल लाने तर्खर उहाँहरूले गर्दै हुनुहुँदो रहेछ। अब कति बेरमा लानुहुन्छ बुटोल?
लगभग अब यहाँबाट खलाङ गइन्छ, त्यहाँ रिपोर्ट गरिन्छ, त्यहाँबाट लगभग 11-12 बजीतिर लगिन्छ यहाँबाट।
भनेपछि प्रहरीले नै पोस्टमार्टम गर्न भनेर भनेको हो।
हस्पिटलले भन्नुभयो। अनि चाहिँ।
पुलिस केस भएको भएर होइन, अब यो स्वाभाविक मृत्यु भएको भए पोस्टमार्टम हुँदैन थियो होला सम्भवतः अस्पतालमा निधन भएको हिसाबले।
यसमा अब केही न केही त छ होला, डाक्टरहरूले केही न केही त देख्नुभयो होला हैन, केही भित्री बाधा परेको छ होला हैन। भित्री बाधा त कि लड्नु पर्यो कि कसैले पिट्नु पर्यो, अत्याधिक रक्सी खाने भेलु बाजे रक्सी खाएरै बिते होलान् भनेर। अहिले उहाँको मृत्यु हुनुको मुख्य कारण भनेको रक्सी होइन?
रक्सी नै होइन। अब चाहिँ तपाईँको पहिले अनि चाहिँ त्यस्तो रक्सी खाने मान्छेले अब उस दिन जस दिन यहाँबाट जानुभयो उहाँ दिनबाट अब चुरोट खाने मान्छेले न चुरोट खानुभयो न रक्सी खानुभयो। अब मलाई यस्तरी पिट्यो भनेर अनि चाहिँ रोन जानुभएको थियो। रोएपछि भात ल्याऊ मलाई भोक लाग्यो भन्नु त भन्नुभएको थियो होइन। अनि त्यहाँदेखि त अब के भन्नु त्यसरी अनि चाहिँ अब हिजो हस्पिटल ल्यायो, हस्पिटलदेखि अब भर्ना गरेपछि अनि चाहिँ मैले अब पुलिस केस गरेँ। गरेपछि अनि चाहिँ अब गर्दा गर्दा उहाँ 6:30 बजीतिर ल समथिङ अनि चाहिँ निधन भयो।
हजुर हजुर, एकदमै हामीले भेलु बाजेलाई उपचार गर्न, भेलु बाजेको शरीर सुनिएको थियो, भेलु बाजेलाई उपचार गर्न काठमाडौँ पुर्याएका थियौँ। त्यहाँ रिपोर्ट हेर्न पनि सकिन्छ, अझै पनि अस्पतालमा रिपोर्ट होला। भित्री कलेजो, फोक्सो, आन्द्राहरूमा त्यो किसिमको जसले अत्याधिक मादक पदार्थ सेवन गरेर अत्याधिक रक्सी खाने मान्छेहरूको जुन हुनुपर्ने त्यस्तो किसिमको थिएन। बाहिरी शरीर सुन्निएको थियो तर भित्री रोग त्यसरी फेला परेको थिएन। दर्शकवृन्द, अहिले एक्कासी उहाँ बित्नुभयो। भेलु बाजेलाई किन तपाईँहरूले फेरि आउन दिनुहुन्थ्यो त्यहाँ?
मैले अब चाहिँ के के भनेको थिएँ भनेपछि उस दिन अब चाहिँ आउनुभयो अब उस दिन अनि चाहिँ नजानुहोस् अनि चाहिँ अब यस्तो यस्तो गराउँछ भन्ने कुरो मैले गरेको थिएँ। अनि चाहिँ गरेपछि अनि उयो आफै भन्यो कि कसले 5000 पठाइछ लिन आउनुहोस् भन्ने कुरो गर्यो। गरेपछि नजानु होला अनि चाहिँ अब त्यसले रक्सी खिलाएर अनि चाहिँ 2-3 बजीसम्म बसाल्छ होइन, अनि तपाईँको शरीरले कमजोरी हुन्छ भन्ने कुरो मैले गरेको थिएँ। गरेपछि अनि चाहिँ फेरि फोन गरेर अनि चाहिँ त्यसले के भन्यो भनेपछि अब गाडी किराय बाइकको म दिन्छु ल छिटो आउनुहोस् भन्ने हिसाबले अनि चाहिँ उहाँ आउनुभयो। आएदेखि अनि चाहिँ राति अनि लाइभ बसालेछ, बसालेपछि अब बुढाले चुरोट खाने बानी हल्का बिस्तारै जलेछ, जलेपछि अनि चाहिँ किन बिस्तारै जलाइदिस् भनेर अनि चाहिँ कुटपिट गरेछ।
यो रातिको कति बजेको समय हो घटना घटेको?
अब त्यो त खै अब उहाँले रातिको समयमा हो अरे, अब फोन गरेर किन पिटिस् त्यसले होइन, अनि चाहिँ फोन गरेर बोलाउने बेला बोलाउँछ अनि चाहिँ पिट्ने कमिस दिने गरेर हुन्छ भन्ने कुरो गरेपछि अब बाजेले मेरो बिस्तारै जलाइदिनु भएको थियो अनि चाहिँ मैले त्यो 2-4 झापत लगाइदिएँ भन्ने कुरो गर्थ्यो।
जस रातिको समयमा, रातिको
गरेपछि मैले अब चाहिँ टर्चर नदिनु होला भन्ने कुरो नि गरेछ। त्यसले अब पिटेपछि अब के गर्ने त, अब त्यसले चाहिँ अब चाहिँ कानुन रूपमा त लिनु पऱ्यो भने मैले हिजो अनि चाहिँ केस पनि गरेको छु। अनि चाहिँ त्यहाँबाट अब पुलिसहरूले के भन्नुहुन्छ भने पहिला पोस्टमार्टम गरेर अनि त्यही रिपोर्ट अनुसार हामी अब चल्छौँ भन्ने कुरा गर्नुभयो।
पोस्टमार्टमको रिपोर्ट आओस् पहिला भनेर प्रहरीले भन्नुभएको छ।
हजुर हजुर हजुर
तपाईँहरू त्यही भएर पोस्टमार्टम गर्नको लागि बुटो लिएर जाँदै हुनुहुन्छ।
हजुर हजुर
अनि अहिले के छ तपाईँहरूसँग खर्च केही छैन, अब कसरी तपाईँहरूले पोस्टमार्टम गर्नको लागि बुटो लाने भन्ने छ?
यहीँ छैन, त्यो गाह्रो छ, त्यो हेराउनु के आउँछ।
हम्मे हम्मे छ, गाह्रो छ।